आलोक शर्मा र विमल विश्वकर्मा यी दुई एकदमै मिल्ने साथी हुन्। विगत केही वर्षदेखि उनीहरू एउटै कक्षामा पढ्दै आइरहेका छन्। एक दिन आलोकले विमल सामु आफ्नो घर जाने प्रस्ताव राख्दछ। बाटैमा पर्ने आलोकको घर सफा अनि ठुलो देखेर विमल दङ्ग पर्थ्यो। पढाइमा भने विमल आलोकभन्दा अलि मेहनती र ट्यालेन्ट थियो। परीक्षा पनि नजिकै थियो, त्यसैले आलोक र विमलले आलोकको घरमा सँगै बसेर परीक्षाको तयारी गर्ने निर्णय लिन्छन्।
अनि के गरिरहेछस् त नि तैँले?
घरतिर के गर्ने, यताउता पढ्ने, कहाँनिर लेख्ने, घरको सहयोग गर्ने, यत्तिकै मेरो काम छ, अब घरतिर जान्छु नि त।
ए अहिले चाहिँ एक्जाम आउन लागिरह, आइज न त मेरोमा, मलाई जेनेटिक्स पनि गाह्रो लागिरह।
होइन, मेरो अलि घरतिर काम छ, त्यही भएर।
होइन एकछिनको काम हो, आइज, मलाई सिकाइदिएर जालास्।
होइन, मेरो अलि घरमा काम हुनाले म घरमा जान्छु नि त।
होइन क्या, आइज क्या आइज।
ल त हिँड त नि त्यसो भए।
ए मलाई यो सिका न त।
यो ले नि त कपी। ए यो त यस्तो गर्ने हो, सजिलै त छ नि, अलिअलि यो मिलाउने, योबाट यो गर्ने, सजिलै छ यो।
ए यति सजिलो रहेछ।
ल बाबु खाजा पाक्यो।
ल हिँड्न त खाजा खान जाऊँ।
आलोक र विमल आलोकको घरमा बसेर पढिरहेका थिए। त्यही बखत खाजा खाने समय हुन्छ र आलोकको आमाले दुवैलाई खाजा खान बोलाउनुहुन्छ। दुवैजना बसेर खाजा खाँदै गर्दा आलोकको आमाले विमललाई ऊ अनि उसको परिवारको बारेमा सोध्न थाल्नुहुन्छ।
ल बाबु राम्रोसँग खाऊ है। के नाम हो बाबु तिम्रो?
विपिन विश्वकर्मा।
किन लिएर आएको?
छुवाछुत भेदभाव गर्नु भनेको त अपराध हो मम्मी। अहिलेको विकसित र शिक्षित समाजमा यो जातपातलाई लिएर गरिने भेदभावलाई स्वीकार गरिँदैन।
तैँले भनेर हुन्छ? हाम्रोमा चल्दैन थाहा छैन?
त्यति मात्र होइन, नेपालमा त कानुनी कारवाही गरिने पनि व्यवस्था छ। सबै लिङ्ग, धर्म, भाषा र सबै संस्कृतिका मानिस समान हुन्छन्। सानो ठुलो, तल्लो जात मल्लो जात भन्ने हुँदैन। नेपालमा त विभिन्न जेलदेखि लिएर ठुलो रकमको जरिवाना पनि लिने गरिन्छ। सबै समान हुन् र सबैले समान भएर बस्न पाउने सम्पूर्ण नागरिकको अधिकार हो मम्मी।
ल ल ठिक छ नि त।